यदि हामीले नराम्रो कुरा, नेगेटिभ हामीले इमेजिनेसन आउँदैछ भने that will affect your heart and your believing system. तपाईँको हृदयमा त्यसले के गर्छ? त्यसले असर पार्छ। बुझ्दै हुनुहुन्छ? अनि यदि तपाईँले तपाईँको जीवनमा wrong behavior, if you're seeing wrong behavior in your life, यदि तपाईँले आफ्नो जीवनमा रङ बिहेभियर देख्दै हुनुहुन्छ भने first you need to see where you are believing. तपाईँले के कुरा विश्वास गर्नुभएको छ? You're believing something, something somewhere, some else. तपाईँले रङ बिलिभ गर्दै हुनुहुन्छ। So if you believe right, you live right. बुझ्दै हुनुहुन्छ? यदि तपाईँले सही विश्वास गर्नुभयो भने तपाईँले सही जीवन जिउनुहुन्छ। त्यसै कारणले गर्दाखेरि हृदय तपाईँले हेर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? अनि यहाँबाट तपाईँले सारा कुरा, विश्वास पनि सबै कुरा निस्किन्छ, हरेक हाम्रो जीवनमा सबै कुरा निस्किन्छ भने you got to guard your heart. यो कुरालाई जाँच्नुपर्छ। सबैले यस्तो गर्नुहोस्, हृदयलाई जाँच्नुहोस् भनेर छेउको मित्रलाई, guard your heart, tell your friend, guard your heart. सबैले भन्नुहोस् न, guard your heart. आज हामी विश्वासी कस्तो छौँ थाहा छ? हामी प्रभुलाई विश्वास गर्छौँ, तर कल्पना चाहिँ उल्टो हामी गर्छौँ, अनि विश्वासको प्रार्थना चाहिँ हामी अर्कोपट्टि गरी पठाउँछौँ। हुँदैन प्रिय। जे कुरा तपाईँले कल्पना गर्नुभएको छ, प्रार्थना त्यो अनुसार तपाईँले परिणाम पाउनुहुन्छ। जे कुरा तपाईँले विश्वास गर्नुहुन्छ, त्यो कुरा तपाईँले कल्पना गर्नुहोस्। यता कल्पना गर्दैछ, ल मेरो छोराछोरी बिग्रेको, के भएको, कस्तो भएको देख्दै हुनुहुन्छ, अनि यतापट्टि प्रार्थना गर्दै हुनुहुन्छ, मेरो छोरी सुध्रेको छ, मेरो मुखले घोषणा गर्छ। हुँदैन प्रिय। तपाईँको ठिक कल्पना सेटल गर्नुहोस् परमेश्वरको वचनमा, अनि त्यो आधारित जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि, तपाईँको प्रार्थना सुनाइ हुन्छ। आमेन। असल मानिसको हृदयको असल भण्डारबाट के निस्किन्छ? खराब कुरा निस्किँदैन, असल कुरा निस्किन्छ। तर खराब मानिसको हृदयको खराब भण्डारबाट खराब कुरा निस्किन्छ, किनभने हृदयबाट नै सबै कुरा हाम्रो जीवनबाट बाहिर मुखबाट निस्किन्छ, मुखबाट। अनि तपाईँको हृदयमा के छ? तपाईँको हृदयमा के छ? कसरी म थाहा पाउँछु? थाहा छ? तपाईँको मुखबाट के निस्किन्छ, त्योबाट म थाहा पाउँछु। बुझ्दै हुनुहुन्छ नि? त्यही भएर राम्रो कुरा बोलौँ, राम्रो इमेजिनेसन गरौँ। जब यी कुराहरू तपाईँले गर्नुहुन्छ नि प्रिय, तपाईँको कल्पनामा परमेश्वरले चित्र कोर्नुहुन्छ। त्यो चित्रमा तपाईँले आफ्नो सपना देख्नुहुन्छ। त्यो सपना साँच्चै शरीरमा तपाईँले साकार गर्नुहुन्छ। फेरि पनि सबैलाई जय मसीह। So it's kind of weird when you guys just meet each other, you said hi, but our culture is Jai Masih. Just we say like Jai Masih. So it is praise the Lord. That's our culture. तपाईँलाई स्वागत गर्न चाहन्छु आजको वचनको लागि। आज हामी विशेष गरी हृदयको बारेमा हामी वचन हेर्नेछौँ, किनभने जब हामीले हृदयको बारेमा हामीलाई थाहा हुन्छ, हृदय के हो, हृदयले के गर्छ, अनि हृदयबाट के कुरा उत्पन्न हुन्छ, सो कुरा हामीलाई थाहा हुन्छ। त्यस पछाडि हामीलाई ती सबै कुराहरू थाहा हुन्छ। किनभने आज हामीले आत्मा के हो, हृदय के हो, मन के हो, त्यसको परिभाषा र त्यसलाई विभाजन गर्न नसकेको कारणले गर्दाखेरि हामी कन्फ्युजन छौँ। किनभने कुनबाट कुन कुरा बग्दैछ र कुन कुरा कहाँबाट आउँदैछ भन्ने हामीलाई थाहा हुँदैन। तर आज म तपाईँलाई परमेश्वरको वचनबाट केही कुरा सिकाउन चाहन्छु। हामी हितोपदेशको पुस्तक हामी डाइरेक्टली जाउँ। हितोपदेशको पुस्तक के भन्छ? किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। NLT version, for they brings life to those who find them and healings to their whole body. Guard your heart above all else, for it determines the course of your life. यहाँनिर बाइबलले हामीलाई के भन्छ भने, हाम्रो हृदय चाहिँ सबै कुराको मूल हो भन्छ, सबै कुराको स्रोत। जस्तो यदि कुनै पनि कुराको स्रोतमा मैला पऱ्यो भने, स्रोत यदि धमिलो भयो भने तलको पानी सबै धमिलो हुन्छ, हो कि होइन भन्नुहोस् त? किनभने जब मुहान धमिलो हुन्छ, तल कुरा सबै धमिलो हुन्छ। तर आज हामीलाई परमेश्वरको वचनले के भन्दै हुनुहुन्छ? सबैभन्दा हामीले केलाई हामीले गार्ड गर्नुपर्छ? हामीले हाम्रो हृदयलाई हामीले गार्ड गर्नुपर्छ। कोही बेला हामी के गर्छ थाहा छ? We are guiding our family, we are guiding the way we eat, we are guiding our health, but the word of God says you got to guard your heart. हामीले के गर्नुपर्छ? हामीले आफ्नो हृदयलाई सुरक्षित राख्नुपर्छ। यदि हामीले आफ्नो हृदयलाई सुरक्षित राख्यौँ भने परमेश्वरले हाम्रो बाहिर कुरालाई सुरक्षा राख्नुहुन्छ। कहिले पनि याद गर्नुहोस्, भित्रको कुरालाई नि बाहिरको कुराले कहिले पनि गार्ड गर्न सक्दैन, किनभने भित्रको कुरा सबैभन्दा शक्तिशाली हुन्छ, भित्रको कुरा सबैभन्दा महान हुन्छ। त्यसै कारणले गर्दाखेरि महान कुरालाई सानो कुराले कहिले पनि गार्ड गर्न सक्दैन। त्यसै कारणले गर्दाखेरि भित्रको कुराले तपाईँले जहिले पनि बाहिर कुरालाई गार्ड गर्नुहोस्। जब तपाईँले भित्रको कुराले नि बाहिर कुरालाई सुरक्षा गर्नुहुन्छ नि, ती सबै कुराहरू सुरक्षा छ। आज हामी विचार गर्छौँ, यति छिटो हामी हताश हुन्छौँ, यति छिटो हामीले सोच्छौँ कि हामीले हाम्रो परिवारलाई सुरक्षा गर्नुपर्छ, हामीले आफ्नो आफ्नो फाइनेन्सलाई सुरक्षा गर्नुपर्छ, हामीले हेल्थलाई सुरक्षा गर्नुपर्छ, सो एन्ड सोलाई सुरक्षा गर्नुपर्छ। अनि हामी सोच्छौँ, ती कुराहरू जब हामी सुरक्षितसँगले राख्छौँ, हामी पनि आफै सुरक्षित हुन्छौँ। तर होइन, सुन्नुहोस्, किनभने परमेश्वरको वचन, परमेश्वरको विचार र हाम्रो विचार नै धेरै अपार छ, यति फरक छ। परमेश्वरको वचनले भन्नुभएको छ, सबैभन्दा तिमीले के गर, आफ्नो हृदयलाई सुरक्षा राख। त्यसै कारणले गर्दा प्रिय हो, हामीले आफ्नो हृदयलाई सुरक्षा राख्नुपर्छ। पास्टर बुवा, यो हृदय भनेको आत्मा होइन र? मलाई पहिले त्यस्तै लाग्थ्यो, हृदय भनेको आत्मा जस्तो लाग्थ्यो, तर होइन। सुन्नुहोस् प्रिय, हृदय र आत्मालाई नि ग्रिक र हिब्रू भाषामा डिफ्रेन्ट डिफ्रेन्ट शब्द छ, बुझ्नुभयो? ग्रिक भाषामा र हिब्रू भाषामा आत्मा र हृदयलाई फाल्टै फाल्टो शब्द प्रयोग गरेको छ। त्यसै कारणले गर्दाखेरि आत्मा हृदय होइन, हृदय आत्मा होइन। कसैले चाहिँ इन्टरचेन्ज गरेर बोल्दछ, हृदयलाई आत्मा बनाउँछ अनि आत्मालाई हृदय बनाउँछ, तर त्यो होइन प्रिय। हृदय फरक हो अनि आत्मा फरक हो। ग्रिक भाषामा आत्मालाई न्युमा भन्छ भने हिब्रू भाषामा आत्मालाई रुहा भन्छ, बुझ्दै हुनुहुन्छ? अनि ग्रिक भाषामा हृदयलाई नि कार्डिया भन्छ। You got it? Cardia means cardiology. Cardiology भनेको के हो? हार्ट डक्टर, के अरे, मुटु रोग विशेषज्ञ, त्यहाँबाट डिराइभ गरेको वर्ड हो। अनि ग्रिक भाषामा, हिब्रू भाषामा हृदयलाई लिभ भन्छ, LEV, live मिनिङ्स त्यहीँबाट डिराइभ गरेको लभ, होइन? माया कहाँ छ भन्नुहोस् त? हृदयमा। त्यो भएर जब तपाईँले प्रेमको एउटा चिनो देख्नुहुन्छ नि, प्रेमको एउटा चिन्ह तपाईँले देख्नुहुन्छ नि, देख्दाखेरि हार्ट देख्नुहुन्छ अनि हार्टलाई तपाईँले बाण हानेको देख्नुहुन्छ, हो किन भन्नुहोस् त? तर त्यो प्रेम होइन प्रिय। आज मलाई लाग्छ, संसारमा जति पनि भाषाहरू उत्पन्न भएको छ, सबैभन्दा परमेश्वरले दिनु पहिलो भाषा भनेको हिब्रू भाषा। मलाई संसारमा जति पनि भाषाहरूको उत्पन्न भयो, जति पनि भाषाहरू लेखियो नि, ती सबैको जरा चाहिँ हिब्रू र ग्रिक भाषा मलाई लाग्छ, किनभने यहाँबाट सबै कुरो डिराइभ गरेको। कतिलाई थाहा भएन, कार्डियोलोजी भनेको हार्ट डक्टर हो किन भन्नुहोस्? हार्ट डिजिज डक्टर हो, तपाईँलाई थाहा भयो। त्यही भएर ती सबै कुरा त्यहाँबाट डिराइभ गरेको। त्यसै कारणले गर्दाखेरि हामीले हृदय र आत्मालाई हामीले मिक्स गर्नु हुँदैन, त्यो भनेको इन्टरचेन्ज पनि हामीले गर्नु हुँदैन। डिफ्रेन्ट डिफ्रेन्ट शब्द हो। जब परमेश्वरले हामीलाई एउटा सिङ्गो मान्छे बनाउनु भयो नि, तपाईँ मलाई भन्नुहुन्छ होला, पास्टर जोसेफ, तपाईँको हृदय कहाँ छ? तपाईँले मलाई भन्नुहुन्छ होला। मेरो हृदय यहाँ छ भन्नु म सक्दिनँ, तर त्यसको म क्यारेक्टरिस्टिक्स, त्यसको विशेषतालाई म बताउन सक्छु। जस्तो तपाईँको शरीर तपाईँले छर्लङ्गसँग, भौतिक शरीर, physical body, you can touch it, you can feel it, तपाईँले फिल गर्नुहुन्छ, but you can show where your spirit is. तपाईँको आत्मा कहाँ छ त्यो तपाईँले देखाउन सक्नुहुन्न, किनभने परमेश्वरको आत्मा हामी जहिले पनि यहाँ देखाउँछौँ। तर तपाईँलाई थाहा छ, परमेश्वरले जब हामीलाई बनाउनु भयो नि, उहाँले हामीलाई ट्राइपार्ट बिङ बनाउनु भयो। ट्राइपार्ट मिन्स हामीसँग के छ? हामीसँग आत्मा छ, हामीसँग प्राण छ, हामीसँग सोल छ। I am a spirit, I have a soul, I live in body. हामीसँग आत्मा छ अनि हामीसँग के छ? प्राण पनि छ, अनि हामी शरीरमा बास गर्छौँ। जुन यो एउटा भौतिक शरीर छ नि, this are a physical body, यो चाहिँ हामी, we are not a body, थाहा छ? We are not a body, we are spirit being. हामी देख्छौँ, तपाईँलाई मैले देख्छु, तपाईँलाई म देख्छु, एन्ड we think that हामी रियल बिङ छ, रियल you हामी फिजिकल बडी भन्छौँ। न, हामीलाई बाइबल त्यसो भन्दैन। तर रियल चाहिँ हामी को भन्दा हामी स्पिरिट हो। तर जुन यो एउटा परमेश्वरले यो एउटा शरीर दिनुभएको छ, physical body, this is where we live, this is a house for us, यो एउटा हाम्रो घर हो। So when you check out this one time, यदि यो तपाईँले चेकआउट गर्नुभयो भने you check out forever. That's why you gotta take care of your body. यो एउटा मात्रै शरीर छ है प्रिय यो संसारमा। त्यही भएर यो शरीरको जहिले पनि हामीले प्रेम गर्नुपर्छ। This the temple of God. परमेश्वरको यो मन्दिर हो, यो मन्दिरलाई हामीले माया गर्नुपर्छ। एमेन, हालेलुया। तपाईँ भन्नुहुन्छ ल, God, you're against me, you are not giving me so and so things. Lord, you're against me. I wanna smoke, but you're against me. Lord, I wanna drink, but you're against me. No, God is not against you. He is for you. He wants to protect you. Amen. परमेश्वरले तपाईँलाई सुरक्षा गर्न चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई राम्रो बनाउन चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई सुन्दर बनाउन चाहनुहुन्छ। परमेश्वर तपाईँको विरोधमा होइन। कोही बेला कोही बेला मेरो छोराले, आबा, तपाईँले मैले भनेको कुराहरू मान्नुहुन्न, तपाईँले मलाई यस्तो यस्तो गर्नुपर्छ। तर उसको सोच र मेरो सोच कति धेरै फरक छ, हो किन भन्नुहोस् त? उसले छोटो सोच्छ, तर हामी के सोच्छौँ? धेरै पर सोच्छौँ। कोही बेला हामी छोटो बुद्धिले काम गर्न खोज्छौँ। तर सुन्नुहोस् प्रिय, परमेश्वरले हाम्रो निम्ति धेरै परसम्म उहाँले सोच्नुहुन्छ। आमेन। त्यो भएर हृदय कहाँ छ भनेर म स्पेसिफिक लोकेसन तपाईँलाई म बताउन सक्दिनँ, तर म त्यसको क्यारेक्टरिस्टिक्स चाहिँ बताउन सक्छु, विशेषता म बताउन सक्छु। जस्तो तपाईँले परबाट हेर्नुहोस्, परबाट हेर्दाखेरि कुखुरा र लुइँचे तपाईँले चिन्नुहुन्न होला, तर त्यसको क्यारेक्टरिस्टिक्स, त्यसको विशेषता हेर्नुभयो भने तपाईँले चिन्नुहुन्छ। लुइँचेको, वन कुखुराको बासाइ र घरको कुखुराको बसाइ फरक हुन्छ कि हुँदैन? हुन्छ, हुन्छ। वनको कुखुरा कसरी बास्छ? कुमार बुबु, एकचोटि बासिदिनु त, वनको कुखुरा कसरी बास्छ? बासिदिनु त, एकचोटि बासिदिनु त। Try it once. एकचोटि बस्नुहोस्, कस्तो गर्छ? गर्नुहोस् न। You're so shy. एकचोटि बास्नु। पासाङ, वन कुखुरा कसरी बास्छ? आउँदैन। तर पासाङले सुँगुर चाहिँ कसरी घुर्साउने त जान्दछ चाहिँ। मैले वन कुखुरा कसरी बास्छ र घर कुखुरा कसरी बास्छ, त्यो हामीलाई थाहा छ, हो कि होइन भन्नुहोस् त? हो नि। तर तपाईँलाई थाहा छ, मलाई जिफानले अस्ति के गर्यो भने, आब्बा, मलाई के भन्यो, उसले क्वेसन के गर्यो भने, "आब्बा, can you make cow sound?" भन्यो मलाई। "How cow sound look like?" भने। मैले अम्बा गरेको, "नो आब्बा, मु।" अनि "Can you act like a rooster?" भन्यो। अनि मैले के गर्यो, "नो, काकाकुतु, काकाकुतु" अरे। See, our culture and your culture is so different. In our country, the rooster sound like, but here, kakakutu, kakakutu, something like that. And he said, "No, Abba, no, Abba, you're wrong. You're completely wrong. How dare you sound like that?" He says me like that. And I said, "No." And here, the cow sound like moo, something like that. But we say, "Amba." Like that. That's why we are made so different. But spirit has no language, right? Amen. We are brother in Christ. मैले के भन्दै थिएँ, त्यो भएर हामीले विशेषता बताउन सक्छौँ, ताकि जब विशेषता हामीलाई थाहा हुन्छ नि, तब हामीलाई थाहा हुन्छ के हो हृदय भनेर। अनि सुन्नुहोस्, परमेश्वरले हामीलाई वचनबाट के भन्दै हुनुहुन्छ? हृदयलाई के गर्नु पर्यो? हामीले सुरक्षित गर्नु पर्यो। Guard your heart. So त्यो भएर हामीले केलाई सुरक्षा गर्नु पर्यो? हामीले सधैँ हृदयलाई हामीले हेरिराख्नु पर्यो। एभ्री टाइम जीवनमा के कुरा हुन्छ नि, तपाईँले हृदयलाई हेरिराख्नुपर्छ। किनभने बाइबलले के भन्छ? "Guard your heart above all else, for it determines the course of your life." हाम्रो जीवनको आधार, जीवन हामीलाई दिने भनेको सबैभन्दा कहाँबाट सुरु हुने रहेछ अरे? हृदयबाट। त्यसै कारण गर्दाखेरि प्रभु येशूले भन्नुभयो, यदि तिमीले विश्वास गर्छौ भने तिमी केही कुरा असम्भव छैन। Nothing is impossible to those who believe. प्रभुले भन्नुभयो, जसले विश्वास गर्छ नि, उसको निम्ति केही कुरा असम्भव छैन। अनि फेरि बाइबलले भन्छ, "Without faith it is impossible to please God." विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु सम्भव छैन। So where the faith comes? विश्वास कहाँबाट आउँछ? You know where? From your heart. हृदयबाट आउँछ। विश्वास कहाँबाट आउँछ? हृदयबाट आउँछ। Everything in your life come from your heart. सबै कुरा तपाईँको जीवनमा नि हृदयबाट आउँछ। Bad thing or good thing, positive thing or negative thing, anything यहाँ हृदयबाट आउँछ। त्यसै कारणले let's look at what is heart. हृदय भनेको के हो हामी हेर्छौँ। किनभने यहाँबाट प्रभुले भन्नुभयो, यदि तिमीहरूले शङ्का गर्दैनौ, हृदयमा शङ्का गर्दैनौ, तर आफूले भनेको कुरा हुन्छ भन्ने विश्वास गर्यो भने त्यो तिमीहरूको निम्ति हुनेछ। अनि फेरि पावलले भन्छ, हृदयले यदि विश्वास गर्यो भने ऊ धर्मी ठहरिन्छ। केले विश्वास गर्नु पर्यो? हृदयले विश्वास गर्ने हो। त्यसै कारणले गर्दाखेरि हृदयबाट सबै कुरा आउँछ। अब म तपाईँलाई आज के कुरा बताउन चाहन्छु ल, यहाँनिर हामी नेक्स्ट जाउँ, जेनेसिस 6:5, हामी उत्पत्तिको पुस्तक 6को 5मा हामी जानेछौँ। नेपालीबाट ठ्याक्कै छैन, तर मैले यो ट्रान्सलेट गरेको। And God saw that the wickedness of man was great in the earth, and that every imagination of thoughts of his heart was only evil continually. अनि परमेश्वरले देख्नुभयो कि पृथ्वीमा मानिसहरूको दुष्टता धेरै थियो र उसको हृदयका विचारहरू हरेक कल्पना निरन्तर खराब मात्र थियो।
हेर्नुहोस् है, हामीलाई बाइबलले के भन्छ? बाइबलले हामीलाई भन्छ हृदयको के हुने रहेछ? कल्पना हुने रहेछ। Our heart has a imagination. बुझ्दै हुनुहुन्छ? हाम्रो हृदयको के हुने रहेछ? इमेजिनेसन हुने रहेछ। बुझ्नुभयो? हाम्रो हृदयको के हुने रहेछ? इमेजिनेसन हुने रहेछ। त्यसै कारणले गर्दाखेरि यदि हामीले नराम्रो कुरा, नेगेटिभ हामीले इमेजिनेसन आउँदैछ भने that will affect your heart and your believing system. तपाईँको हृदयमा त्यसले के गर्छ? त्यसले असर पार्छ। बुझ्दै हुनुहुन्छ? अनि यदि तपाईँले तपाईँको जीवनमा wrong behavior, if you're seeing wrong behavior in your life, यदि तपाईँले आफ्नो जीवनमा रङ बिहेभियर देख्दै हुनुहुन्छ भने first you need to see where you are believing. तपाईँले के कुरा विश्वास गर्नुभएको छ? You're believing something somewhere some else. तपाईँले रङ बिलिभ गर्दै हुनुहुन्छ। So if you believe right, you live right. बुझ्दै हुनुहुन्छ? यदि तपाईँले सही विश्वास गर्नुभयो भने तपाईँले सही जीवन जिउनुहुन्छ। त्यसै कारणले गर्दाखेरि हृदय तपाईँले हेर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? अनि यहाँबाट तपाईँले सारा कुरा, विश्वास पनि सबै कुरा निस्किन्छ, हरेक हाम्रो जीवनमा सबै कुरा निस्किन्छ भने you got to guard your heart. यो कुरालाई जाँच्नुपर्छ। सबैले यस्तो गर्नुहोस्, हृदयलाई जाँच्नुहोस् भनेर छेउको मित्रलाई guard your heart, tell your friend guard your heart. सबैले भन्नुहोस् न, guard your heart. सबैले भन्नुहोस् न, नजिकको मित्रलाई भन्नुहोस् न, guard your heart. हृदयलाई जाँच्नुहोस्, हृदयलाई जाँच्नुहोस्, हाम्रो हृदयमा के छ। अब यो कतिखेर यस्तो घटना परमेश्वरले भन्दै हुनुहुन्छ थाहा छ? यो जलप्रलयको समय, नुहाको समयमा परमेश्वरले भन्नुभयो अब म जलप्रलय संसारमा ल्याउँदैछु। कारण किन भन्दाखेरि त्यो समयमा यति दुष्टता थियो, यति दुष्टता थियो, उनीहरूको लागि के मन लाग्छ, उनीहरूको इच्छा के लाग्छ, उनीहरूलाई के चाहना लाग्छ, त्यही कुरा गर्यो। अनि एउटा कुरा म विश्वासी तपाईँलाई आजको दिन के भन्छु भने, जब मोसा पछाडि येशूको सक्सेसर येशू आयो नि, येशू पछाडि त्यो बेलामा कुनै पनि न्यायकर्ता थिएन, लिडर्सहरू थिएन। अनि बाइबलले भन्छ मानिसहरूको नजरमा उनीहरूलाई जे इच्छा लाग्यो त्यो कुरा गर्न थाले भन्छ। हेर्नुहोस् है, त्यो भएर विश्वासीहरू, तपाईँलाई सबै लागेको हरेक इच्छाहरू नि परमेश्वरको इच्छा नहुन सक्छ। बुझ्दै हुनुहुन्छ? त्यो भएर जुन परिवारमा नि आफू आफू खुसी, आफू आफू इच्छा गर्छ, आफू आफू गर्छ नि, त्यो परिवार कहिले पनि आशिष हुँदैन। तपाईँ भन्नुहुन्छ होला मैले ठिकै गरेँ, किनभने मानिसलाई त ठिकै लाग्छ नि आफूलाई, तर परमेश्वरको नजरमा त्यसले विनाशमा पुऱ्याउँछ, त्यसले हामीलाई अन्तिममा पुऱ्याउँछ। त्यसै कारणले गर्दाखेरि त्यो समयमा के गर्यो भने मानिसहरूको हृदय के भयो भन्छ, उनीहरूको कल्पनामा चाहिँ नराम्रो कुराहरू भरिन थाल्यो। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरले जलप्रलय दिनुभयो। यही तपाईँले उत्पत्तिको पुस्तकमा तपाईँले हेर्नुभयो भने जेनेसिस 8:21 तपाईँले हेर्नुभयो भने the man's imagination of their heart भन्ने शब्द लेखेको छ। त्यहाँनिर मानिसको हृदयको कल्पनाहरू चाहिँ दूषित भयो भन्छ, खराब भयो, भ्रष्ट भयो बाइबलले भन्छ। हेर्नुहोस् त, त्यसै कारणले गर्दाखेरि हामीले जहिले पनि राइट इमेजिनेसन गर्नुपर्छ। Sometime we are having pessimism imagination, negative imagination, यस्तो नराम्रो इमेजिनेसन आउँछ। एन्ड then तपाईँलाई थाहा छ, अनि हामी सोच्छौँ this is so normal, this imagination is just, it's not a real, होइन? You think that it's not a real, but you know it is a real. Jesus said it is a act. त्यो पनि एक्ट हो। कारण किन भन्दाखेरि प्रभु येशूले भन्नुभयो, यदि तिमीहरूले कुनै स्त्रीलाई कुवासनाले हेऱ्यौ भने मात्र तिमीले अगाडि नै व्यभिचार गरिसकेको हुन्छौ। यदि तिमीले कुनै पनि स्त्रीलाई, सो एडल्टरी भनेको you don't have to commit physically, but if you lust in your mind, in your imagination, Jesus said it is an act. त्यो एक्ट हो, it is a real हो। एन्ड यो कुरा न्यू नर्मल नलिनु, just it is normal, I can imagine whatever I like, होइन? मलाई जे मन लाग्छ म त्यो सोध्छु, त्यो होइन। न प्रिय, it's a real हो। अनि त्यो कुरा केमा आउँछ? शरीरमा आउँछ। कुनै पनि मान्छेले क्राइम गर्दाखेरि फ्याट्टा क्राइम गर्दैन। त्यो मान्छेले वर्षौँदेखि उसले मनमा सोचेको हुन्छ, मनमा उसले कल्पना गरेको हुन्छ, हृदयमा उसले कल्पना गरेको हुन्छ, म त्यसलाई कसरी नाश पार्ने, म त्यसलाई कसरी यो स्ट्राटेजीहरू उसले अल्पनु थाल्छ, उसले हरेक कुराहरू सोच्नु थाल्छ। अनि अन्तिममा त्यो कुरा उसले के गर्छ थाहा छ? फिजिकल उसले शरीरमा त्यो कुरा लिनु थाल्छ। त्यसै कारणले प्रिय, यो जति पनि कुराहरू आएको छ नि तपाईँको इमेजिनेसनमा, त्यो कुरालाई यदि नराम्रो छ भने अप्टिमिजम is good, राम्रो कुरा हो, पोजिटिभ is good, राम्रो कुरा हो। तर नराम्रो कुराहरू छ नि, त्यो कुराहरू कहिले पनि हामीले राख्नु हुँदैन। त्यसै कारणले गर्दाखेरि कुनै पनि सोचलाई निको पार्नको लागि हामीलाई सोच चाहिन्छ।
You need a thoughts to heal the thoughts. हामीलाई सोचलाई निको पार्नको लागि हामीलाई सोच चाहिन्छ। त्यसै कारणले गर्दाखेरि सधैँ हामीले परमेश्वरको वचन सोच्नुपर्छ। अब परमेश्वरले हामीलाई हरेक कुरा वचन पनि कल्पनामा उहाँले दिनुभएको छ। बुझ्दै हुनुहुन्छ? कतिवटा स्क्रिप्चरहरू छ नि, उहाँले हामीलाई कल्पनामा दिनुभएको छ। अब हामीले कस्तो कल्पना गर्ने? अब हेर्नुहोस् है, योभन्दा धेरै वर्ष अगाडि म त्यो बेला एकदम प्राइम, अहिले I was in prime life, त्यो बेला म prime life, now also prime life, म त्यो लाइफमा छु, म जवान छु होइन, देखिँदाखेरि ह्यान्डसम छु, आमेन। त्यो बेलामा मलाई के भयो भने मैले एकजना म्यान अफ गड देखेँ। त्यो म्यान अफ गड चाहिँ के भयो भने म जस्तो एकदम यङ, त्यो बेलामा एकदम फायर, बट मैले एउटा न्युज सुनेँ, ब्याड न्युज। त्यो ब्याड न्युज के सुनेँ भन्दाखेरि त्यो मान्छेलाई क्यान्सर भयो अनि ऊ डाइङ बेडमा कति कति वर्ष ऊ बस्यो, त्यस पछाडि उसको मृत्यु भयो। अनि जब त्यो मैले देखेँ नि, त्यो न्युज जब मैले फेसबुकमा देखेँ नि, त्यस पछाडि मलाई नराम्रो इमेजिनेसन आउन थाल्यो। म आफै मरेको, बिराम भएको मैले देख्न थालेँ। त्यति मात्र होइन, कल्पना त यतिसम्म जान्छ कि मरेपछि पनि चिहानमा लगाएको पनि देखिन्छ। तर त्यस्तो त नहुनुपर्ने हो किन भन्नुहोस् त? मरिसके पछाडि त कल्पना नदेख्नु पर्ने नि हो किन भन्नुहोस् त? त्यो इमेजिनेसन नहुनु पर्ने नि। तर मरिसके पछाडि पनि ती मैले कल्पनाहरू देख्न थालेँ। अनि त्यसले मलाई, I was so sick, त्यसले मलाई यति धेरै बिरामी बनायो, यति धेरै मलाई त्यसले कब्जामा राख्यो नि, त्यहाँबाट म बन्धनबाट छुटिनै सकिनँ। Every time I see I am dead, म यस्तो मरेको देख्थेँ आफूलाई। अनि केही कुरा म हिँड्नु, I was paralyzed, म हिँड्नै पनि सक्थिनँ, किनभने म पनि अब यो म्यान अफ गड जस्तै नै मर्ने रहेछु। किनभने उसको पनि प्रार्थना सुनिएन होला, सायद ऊ मर्नु पर्यो, होइन? तर हामीलाई शैतानले कहिले पनि नि त्यो बिहाइन्ड the scene उसले के विश्वास गरेको थियो त्यो कुरा हामीलाई कहिले पनि देखाउँदैन। तर शैतानले मलाई त्यो देखाएन। तर एउटा कुरा के लाग्यो थाहा छ? त्यो पनि म्यान अफ गड, त पनि म्यान अफ गड, त्यो पनि मर्यो, अब त पनि मर्नेछस्। अनि त्यसले मलाई भित्रभित्र घायल गर्यो, त्यसले मलाई भित्रभित्र बन्धनमा पार्यो, त्योबाट म फुस्किनै सकिनँ। तर पछाडि जब मलाई परमेश्वरले यो वचन दिनुभयो नि, गार्ड your heart भन्ने शब्द दिनुभयो नि, त्यो बेला मैले के गर्नु थालेँ थाहा छ? मैले एक्सर्साइज गर्नु थालेँ, म फिटनेसमा जान थालेँ। किन? म त्यस्तो नहौँ भनेर। I was guiding outer thing, म बाहिर कुरालाई गाइड गर्न थालेँ, तर deep inside I don't have peace. त्यो पिस मसँग थिएन। तर परमेश्वरले जब मलाई भन्नुभयो नि अघिको वचन देखाएर, त्यो वचन देखाइसके पछाडि मैले आफ्नो हृदयलाई मैले कल्पना गर्न थालेँ। त्यस पछाडि मैले के कल्पना गर्न थाल्छ? मैले कल्पना के गर्न थालेँ? म लामो आयु बाँचेको। With long life, I will satisfy you and I will show you the salvation, the way of salvation. मैले येशूलाई देख्न थालेँ। जब मैले येशूलाई देख्न थालेँ, म लामो आयु बाँचेको मैले कल्पना गर्न थालेँ। अनि परमेश्वरलाई मैले धन्यवाद दिन थालेँ। अनि त्यस पछाडि मैले सेवकाई गरेको, म इन्टरनेसनल चलेको, मैले युट्युबभरि मिलियन्स मिलियन्स होममा प्रचार गरेको मैले इमेजिनेसन गर्नु थालेँ। अनि त्यस पछाडि मैले परमेश्वरलाई धन्यवाद दिन थालेँ। हजार लाखको बिचमा आशिषित बनाउनु भएको मैले सम्झिन थालेँ। मैले बिहा गरेको, मेरो परिवार, मेरो छोराछोरी राम्रो, हरेक कुरा मौलाएको, फस्टाएको मैले कल्पना गर्दै परमेश्वरलाई मैले धन्यवाद दिएँ। एज अ रिजल्ट आज हेर्नुहोस् त, परमेश्वरले त्यो कुरा हामीलाई देखाउनु भएको छ। त्यसै कारणले गर्दाखेरि जब कुनै कुरा हाम्रो जीवनमा बाहिर निस्किनु छ भने सबै कुरो इमेजिनेसनमा हामीले त्यसलाई निकाल्नुपर्छ। जब तपाईँले इमेजिनेसनमा तपाईँले भिजन देख्नुहुन्छ, जब तपाईँले ड्रिम्सहरू तपाईँले बनाउनुहुन्छ नि, ती सबै तपाईँको इमेजिनेसनमा आउँछ। अनि त्यो इमेजिनेसनमा जब ती कुराहरू आउँछ नि, अनि त्यस पछाडि तपाईँले बाहिर कुरा प्रकट भएको तपाईँले देख्नुहुन्छ। त्यसै कारणले गर्दा प्रिय, शैतानले हामीलाई कहिले पनि शान्ति दिन चाहँदैन। एउटा तपाईँको फोन एकछिनको लागि हराओस् या कुनै ठाउँ तपाईँले छोड्नुहोस् या बिर्सिनुहोस् र त्यो ठाउँ पनि नछोडेको जस्तो तपाईँलाई जस्तो लाग्छ, शैतानले तपाईँलाई आएर अर्कै कुरा भन्छ, हे तेरो फोन हरायो, जति पनि मेमोरी थियो ती सबै गयो हेर। तर भएको हुँदैन, त्यो जहाँ छ त्यहीँ छ, राम्रो भएको हुन्छ। तर तपाईँलाई के भन्छ? यस्तो भयो, उस्तो भयो, हरेक कुराहरू तपाईँलाई लगाउन थाल्छ। बुझ्दै हुनुहुन्छ? तपाईँको छोराछोरी बाहिर आउटिङ गर्नु गएको छ, कहाँ गएको छ, अनि तपाईँलाई कल्पना, ला मेरो छोराछोरी मऱ्यो, भा एक्सिडेन्ट हुन्छ कि, भा मऱ्यो कि, भा के हुन्छ कि, के हुन्छ, ती कुराहरू तपाईँको जीवनमा लाउँछ। त्यसले तपाईँलाई कहिले पनि शान्ति दिन चाहँदैन। बुझ्दै हुनुहुन्छ? त्यसै कारणले गर्दा प्रिय, म तपाईँलाई भन्छु, यदि तपाईँ बिरामी हुनुहुन्छ, बिरामी हुँदाखेरि तपाईँले कस्तो कल्पना गर्नुहुन्छ? कस्तो कल्पना गर्नुहुन्छ? While you were sick, how your imagination, how do you think? तपाईँले आफूलाई कसरी इमेजिन गर्नुहुन्छ? You think that you are dead? तपाईँले सोच्नुहुन्छ तपाईँ मरेको? No, you imagine like You are playing with your family, you are doing things like normal. पहिलेको जस्तै गरेको कुराहरू तपाईँले देख्नुहोस्, आफूलाई इमेजिन गर्नुहोस्, आफूलाई कल्पना गर्नुहोस्, फेरि स्ट्रङ भएको, बलियो भएको, साथीहरूसँग खेलेको। एमेन। बाइबलले भन्छ, "As thy days shall be their strength." जस्तो तिमीहरूको दिन, त्यस्तो तिमीहरूको बल हुनेछ। माछा मारेको देख्नुहोस् साथीहरूसँग, अनि रमाएको देख्नुहोस्, परिवारसँग हाँसेको कल्पना गर्दै त्यो बिरामी भएको अवस्थामा परमेश्वरलाई धन्यवाद दिनुहोस्। एमेन। पहिलेको भन्दा बलियो, पहिलेको भन्दा हट्टाकट्टा, पहिलेको भन्दा जवान, पहिलेको भन्दा तन्दुरुस्त, पहिलेको भन्दा स्वस्थ तपाईँले ख्रिस्टमा आफूलाई देख्नुहोस्। जब यी कुरा कल्पना गर्दै, इमेजिनेसन, यी कुराहरू गर्दै तपाईँले प्रभुलाई धन्यवाद दिनुहुन्छ नि, तपाईँको हृदयमा विश्वास सुरु हुन थाल्छ प्रिय। एमेन। तपाईँको हृदयलाई शङ्काले होइन, तर विश्वासले। आज हामी विश्वासी कस्तो छौँ थाहा छ? हामी प्रभुलाई विश्वास गर्छौँ, तर कल्पना चाहिँ उल्टो हामी गर्छौँ, अनि विश्वासको प्रार्थना चाहिँ हामी अर्कोपट्टि गरी पठाउँछौँ। हुँदैन प्रिय। जे कुरा तपाईँले कल्पना गर्नुभएको छ, प्रार्थना त्यो अनुसार तपाईँले परिणाम पाउनुहुन्छ। जे कुरा तपाईँले विश्वास गर्नुहुन्छ, त्यो कुरा तपाईँले कल्पना गर्नुहोस्। यता कल्पना गर्दैछ, ल मेरो छोराछोरी बिग्रेको, के भएको, कस्तो भएको देख्दै हुनुहुन्छ, अनि यतापट्टि प्रार्थना गर्दै हुनुहुन्छ, मेरो छोरी सुध्रेको छ, मेरो मुखले घोषणा गर्छ। हुँदैन प्रिय। तपाईँको ठिक कल्पना सेटल गर्नुहोस् परमेश्वरको वचनमा, अनि त्यो आधारित जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि, तपाईँको प्रार्थना सुनाइ हुन्छ। एमेन, हालेलुया। अब हामीले आफ्नो परिवारलाई, फ्यामिली पिक्चर हामीले कसरी हेर्ने? भजन सङ्ग्रह साम 144मा हामी जाउँ। 144, भजन सङ्ग्रह 144, 12 to 13 हामी जानेछौँ, 12देखि 14सम्म। तब हाम्रो छोराहरू तिमीहरूको युवा अवस्थामा मौलाउँदा रुखहरू जस्तो हुनेछन्। मलाई YLT, Young's Literal Translation एकदम मन पर्यो, किनभने यङ्स लिटरल ट्रान्सलेसनले भर्स 12मा के भन्छ? "Because your sons are as a plant becoming great in their nation." Amen. बुझ्दै हुनुहुन्छ? तपाईँ भन्नुहुन्छ, मेरो छोरा चाहिँ वेयार्ड छ, मेरो छोराछोरी बिग्रिन्छ, अब टिनेजर हुन थाल्यो, अब यो यस्तो हुन्छ होला भने तपाईँ सोच्नुहुन्छ होला। तर सुन्नुहोस्, यहाँ के भन्छ? Becoming great in their youth. तिमीहरूको छोराहरू तिमीहरूका युवा अवस्थामा मौलाउँदा रुख जस्तो हुनेछ। यहाँ रुखको एउटा चित्र तपाईँले देख्नुहुन्छ, पिक्चर अफ ट्री देख्नुहुन्छ। ट्री कस्तो हुन्छ थाहा छ? It's very steady, एकदम बलियो हुन्छ। एन्ड रुटेड, कति जरा कहाँसम्म गएको हुन्छ? धेरै पर परसम्म जान्छ। अनि बाइबलले भन्छ, हामीलाई परमेश्वरले एउटा रुखसँग तुलना गर्नुभएको छ। एउटा मेटाफोरिकल वर्ड उहाँले युज गर्नुभएको छ। You are a plant, you are a tree planted in the rivers of water. हेर्नुहोस् त, परमेश्वरले हामीलाई एउटा रुखसँग तुलना गर्नुभएको छ। त्यो रुखको जरा कतिसम्म जान्छ हेर्नुहोस् त, जहाँ चाहिँ पानी छ। बुझ्दै हुनुहुन्छ? एउटा खोला सुक्ला होला। If one river dries and we have another river, rivers, river, river after rivers after rivers after rivers, हामीलाई परमेश्वर त्यो दिनुभएको छ। एमेन, हालेलुया। अनि हाम्रो छोराहरू कस्तो हुनेछ? स्टेडी हुनेछ। त्यो भनेको के हो? म्यानहुड, स्ट्रङ हुनेछ, व्यावहारिक हुनेछ। सानैदेखि, कतिजना चाहनुहुन्छ, बुबाहरू कतिजना चाहनुहुन्छ आफ्नो छोराछोरी सानैदेखि म्यानहुड भएको, सानोदेखि यङ टाइम, यङ एजमा पनि he looks like a man. अनि परमेश्वरको लागि you don't have to wait for the time. बुझ्दै हुनुहुन्छ? टाइमको लागि तपाईँले वेट नगर्नुहोस्। परमेश्वरले तपाईँको लागि एसेलरेट टाइम गर्नुहुन्छ। He can manipulate time for you. परमेश्वरले तपाईँको निम्ति टाइमलाई उहाँले परिवर्तन गर्नुहुन्छ। तपाईँलाई थाहा छ, दाखरस बनाउनु कति समय लाग्छ? How long it takes to make a wine? More than like 7 years, like cutting, काट्नु पर्यो, के गर्नु पर्यो, के गर्नु पर्यो। तर प्रभु येशूले के गर्नु थाहा छ? ओभरनाइटमा उहाँले के गर्नुभयो? पानीलाई उहाँले दाखरसमा परिवर्तन गर्नुभयो। He turn water into wine. एकैछिनमा गर्नुभयो, एकैछिनमा। So you don't have to wait for the God. परमेश्वरलाई समय पर्खिनु पर्दैन, परमेश्वरले गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि it's not too late for God. परमेश्वरको निम्ति कुनै पनि कुरा ढिलो भएको छैन प्रिय। बुझ्दै हुनुहुन्छ? कुनै कुरा ढिलो भएको छैन। अनि यहाँ हेर्नुहोस् त, अब हेर्नु, एउटा छोरा भयो, एउटा छोरी, डिफ्रेन्ट डिफ्रेन्ट आशिष हामी हेरौँ एङ्गलबाट, कल्पना गर्नुहोस् तपाईँले। अब यहाँ भन्छ, हाम्रा छोरीहरू दरबारमा सिँगार्ने कुदिएका स्तम्भहरू जस्ता हुन्छन्। यङ्स लिटरल म पढ्छु। Our daughters as hewn stones, polished the likeness of the palace. Wow.
हाम्रो छोरीहरू कस्तो हुनेछ, हाम्रो छोरी कस्तो हुनेछ? अर्को भाषा, अर्को एनकेजेभीमा it's like a corner stone। अर्को ट्रान्सलेसनले कर्नर स्टोन भन्छ। कर्नर स्टोन भने तपाईँलाई थाहा छ, एउटा कुने ढुङ्गो जस्तो हुनेछ, एउटा सजाएर राखेको। कहाँ भन्दाखेरि बाइबलले भन्दैन, हटमा भन्दैन, लाइक सानो हाउस भन्दैन, तर वेयर? इन the palace. कहाँ? राजाहरू बस्ने ठाउँमा। त्यो भनेको के हो? हाम्रो छोराछोरी छोरीहरू सुन्दर हुनेछ। सबैले भन्नुहोस् त एमेन, एमेन। हाम्रो छोरीहरू के हुनेछ? सुन्दर हुनेछ। सबैले हेर्दाखेरि ओहो, मेरो छोरी पनि यस्तो हुनेछ, मेरो छोरी पनि फलानाको छोरी जस्तो हुनेछ, तपाईँको छोरीलाई भन्नेछ। अरू कसै मान्छेले तपाईँलाई फोन गरेर भन्नेछ, मेरो छोरी साथ साथ हिँडाइदिनु ल। कारण किन? किनभने तपाईँको छोरीको परिवर्तन देखेर, तपाईँको छोरीको त्यो स्पिरिचुअल लाइफ देखेर मानिसहरू दङ्ग पर्नेछन्। अनि सारा मान्छेले एउटा सजाउनु राखेको, होइन, सजाउनु राखेको एउटा स्तम्भ जस्तो दरबारमा, राजकीय दरबारमा सजाउनु राखेको कुराहरू जस्तो हुनेछ। अनि 13ले भन्छ, हाम्रो धनसारा, हाम्रो धन सम्पत्ति कस्तो हुनेछ? हर किसिमको अन्नहरूले भरिनेछ। यो भनेको के हो? प्रशस्त हो। यस्तो प्रशस्त, प्रशस्त भरिनेछ परमेश्वरले हामीलाई। अनि के भन्छ? हाम्रो भेडाहरू हजारौँ गुणा बढ्नेछन्, हाम्रो खेतमा ती लाखौँ हुनेछ। प्राचीन समयमा उनीहरूको इन्कम भनेको फ्लक्स मात्रै हुन्थ्यो, भेडाहरू, गोट्स, सिप्स हुन्थ्यो। अहिलेको के हो? Bank account, that's bank account. हामी लाइक ट्रेजर, हामी ट्रेजरसँग कल्पना गर्न सक्छौँ। अब परमेश्वरले के भन्दै हुनुहुन्छ? तिमीहरूको आयस्रोत, तिमीहरूको आम्दानी उहाँले वृद्धि गर्नुहुनेछ, प्रशस्तमा उहाँले हामीलाई राख्नुहुनेछ। त्यो कल्पना गर्नुहोस्। तर तपाईँको बेला कल्पना के गर्नुहुन्छ? कल्पना के गर्नुहुन्छ? अलिकति अलिकति काममा यताउता हुनु बित्तिकै तपाईँलाई संसारै खसेको जस्तो लाग्छ, होइन? अनि तपाईँलाई के लाग्छ? कल्पना गर्नु थाल्नुहुन्छ, तपाईँलाई फायर गरेको सुपरभाइजरले, अनि तपाईँले कल्पना गर्नुहुन्छ होमलेस भएको, अनि मागेर हिँडेको, आफ्नो छोराछोरी बिग्रेको, आफ्नो श्रीमतीलाई अर्काले उडाइदिएको तपाईँ कल्पना गर्नुहुन्छ। न प्रिय, बाइबलले भन्छ हरेक कुरा प्रशस्तसँगले उहाँले दिनुहुन्छ। अनि 14ले भन्छ, हाम्रा गोरुहरूले गहुँ भारी बोक्नेछन्, हाम्रा पर्खालहरू फोरिने छैनन् र न हामी बन्दीहरूमा जानुपर्नेछ, न त हाम्रा सडकहरूमा रुवाईको आवाज उठ्नेछ। यहाँ म तपाईँलाई के कुरा भन्छु, यहाँ हेर्नुहोस् है, यहाँनिर गोरु भनेको के भने तपाईँले जे कुरा गर्दै हुनुहुन्छ नि, काम गर्दै हुनुहुन्छ नि, जहाँबाट तपाईँको इन्कम आउँछ त्यो चाहिँ तपाईँको बलियो हुनेछ आय स्रोत। अनि यहाँ के भन्छ अर्को, तिमीहरूको छोराछोरी के हुनेछ? के हुनेछ? जेलखाना जाने छैन। अहिले हेर्नुहोस् न, युथ्सहरू नि अहिले प्रिजनमा धेरै छन्। You know why? किन छ थाहा छ? किन छ थाहा छ? किनभने हामीले यी कुराहरू कल्पना गरेर हामीले परमेश्वरलाई धन्यवाद दिँदा प्रार्थना गरेनौँ प्रिय। आज धेरै विश्वासीहरू उनीहरूको कल्पना अर्को छ, छोराछोरी जेल गएको कल्पना छ। तर यहाँ बाइबलले भन्छ, यहाँ बाइबलले भन्छ के अरे, हामी बन्दीहरूमा जानुपर्ने छैन, कुनै पनि जेलखानामा बन्धनमा जानुपर्ने छैन, जहाँ चाहिँ हामीलाई स्वतन्त्र छैन। बुझ्दै हुनुहुन्छ? यी कल्पना तपाईँले गर्नुहोस्। अब हामी अर्को वचन हामी हेर्नेछौँ। नेक्स्ट हामी जाउँ साममा, हामी जानेछौँ 92:10-14। तपाईँले मलाई जङ्गली साँढेको जत्तिकै शक्ति दिनुभएको छ, उत्तम तेलले मेरो अभिषेक गर्नुभएको छ, मेरो आँखाले मेरो शत्रुहरूको हार तपाईँको त भएको देखेका छन्, मेरो कानले मेरो दुष्ट शत्रुहरू लखिटिएका छन्, सुनेका छन्। धर्मी खजुरको बोट जस्तै लहलह हुन्छन्, तिनीहरू लेबनानको देवदारू जस्तो बढ्छन्, तिनीहरू परमेश्वरको भवनमा रोपिएका हुन्छन्, हाम्रा परमेश्वरको चोकहरूमा तिनीहरू मौलाउँछन्। बुढेसकालसम्म पनि तिनीहरू फलदायी हुन्छन् र तिनीहरू ताजा र हरिया हुन्छन्। 24, Psalm 92 verse 12। धर्मी चाहिँ खजुरको बोट जस्तो के हुनेछ? लहलह हुनेछन्। हेर्नुहोस् है, the righteous shall flourish like a palm tree and they shall be like a cedar in Lebanon. Look at there. अब तपाईँले इमेजिनेसन गर्नुहोस्, यो राइचियस, येशूको रगतले तपाईँलाई धोएर तपाईँको सबै पापहरू उहाँले छुटकारा गर्नुभयो। तपाईँ धर्मी हुनुहुन्छ, यो राइचियस वान।
अब धर्मीहरूको लागि परमेश्वरले हामीलाई आशिष के राख्नुभएको छ? You shall be like a palm tree. You know, palm tree भनेको, I was in Israel last year. जब म इजरायलमा लास्ट इयर म गएको थिएँ नि, I saw palm tree in the wilderness. त्यहाँ यति, it was like 110 Fahrenheit. It was so extreme hot. यस्तो गर्मी थियो, यस्तो गर्मी थियो, स्वेटिङ, एभ्रिवेयर स्वेटिङ। तर त्यो समय, you know, I see a greenery things. अनि हामीलाई परबाट, from the far, our tour guide, he saw that is a palm tree. त्यस्तो त्यस्तो गर्मीमा पनि, वेभ हिट आउँदा पनि, you know, palm tree, the righteous shall flourish like what? So palm tree. So हाम्रो जीवनमा जति नै हिट आए तापनि, तनाव आए तापनि, हाम्रो जीवनमा जस्तो सुकै भए तापनि, we gotta flourish. हामी फ्लोरिस हुन्छौँ। सबैले भन्नुहोस् त आमेन। ठुलो स्वरले आमेन भन्नुहोस् त। Can I have good amen? Amen. Hallelujah, hallelujah, amen. हामी के हुनेछौँ? अनि you know, cedar tree, cedar tree, तपाईँ सिडर ट्री देख्नु भएको छ? मैले सिडर ट्री देखेको छु। तपाईँले जानु, मिनार्समा जानुहोस्, you find cedar tree. Cedar ट्रीमा थाहा छ, सिडर ट्रीमा नि खमिरा लाग्दैन, किरा लाग्दैन, अनि त्यसको लङ्जेभिटी धेरै माथिसम्म जान्छ। अनि तपाईँ पनि त्यस्तो हुनुहुन्छ। बाइबलले भन्छ, बुढेसकालमा तिमीहरू के हुनेछौ? फलदायक हुनेछौ। In the old age you'll be fruitful. हामी ओल्ड एजमा चाहिँ बसेर 80, होइन, नेपाली एउटा कस्तो नराम्रो त्यो एउटा गीत जस्तो नि, 80 घरमा बसी, 90 हब्बे सब्बे, 100 गए समथिङ के के छ नि, होइन, 40 कनि के बसेसी के, that's not who we are. हामी त्यो होइन। We are not what the world says. We are what the God says. हामीलाई परमेश्वरको वचनले जे भन्नुहुन्छ नि, त्यो हामी हौँ प्रिय। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? अनि तिमीहरू के हुनेछौ? हरिया र ताजा हुनेछौ। यो हरिया ताजा भनेको के हो? You will be healthy. तपाईँ धेरै हेल्दी हुनुहुनेछ। अनि आफूलाई सधैँ देख्नुहोस्, जहिले पनि, जब तपाईँको उमेर बढ्दै जान्छ, होइन, एडभान्स इन एज, जब तपाईँ जाँदै गर्नुहुन्छ, त्यो बेलामा सी योरसेल्फ, आफूलाई तपाईँले हेरिराख्नु, इमेजिन गर्नुहोस्। You radiant and just vibrant, होइन? तपाईँ हेर्दा पनि like you look like green, fresh. Amen, hallelujah. कारण किन भन्नुहोस् त? हामी धर्मी हौँ। अनि त्यो आशिष तपाईँले हेर्नुहोस्। त्यही भएर अब 40 वर्ष पुग्यो, मलाई यो रोग लाग्छ, अनि त्यहाँदेखि खोक्ने, अब यस्तो हुन्छ, म सक्दिनँ, अब म बुढोले छुको, त्यसो भन्ने होइन, खबरदार, त्यसो भन्ने होइन। बुझ्दै हुनुहुन्छ? तपाईँले बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ नि? हामी सेकेन्ड लास्ट हामी जानेछौँ। यहाँबाट म तपाईँलाई के कुरा सिकाउनेछु, नेक्स्ट हामी जाउँ। लुक 6:45। असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ। किनकि जुन कुराले हृदय भरिएको हुन्छ, मानिसको मुखबाट त्यही निस्किन्छ। A good man out of the good treasure of his heart brings forth good, and evil man out of the evil treasure of his heart brings forth evil. For out of the abundance of the heart his mouth speaks. तपाईँले के बुझ्नुभयो? असल मानिसको हृदयको असल भण्डारबाट के निस्किन्छ? असलै कुरा निस्किन्छ। दुष्ट मानिसको हृदयको असल भण्डारबाट के निस्किन्छ? दुष्ट कुरा निस्किन्छ। त्यसै कारणले गर्दा our heart is the treasure. Treasure के हो भन्नुहोस् त? तपाईँको हृदय के हो? ट्रेजर हो, यो भण्डार हो। सबै कुरा परमेश्वरको गड, परमेश्वरको स्रोतहरू, परमेश्वरको एनोइन्टिङ, परमेश्वरको हरेक आशिषहरू, परमेश्वरको हरेक कुराहरू उहाँले हाम्रो हृदयमा डिपोजिट गर्नुभएको छ, हाम्रो हृदयमा डिपोजिट गर्नुभएको छ। अब यहाँबाट हामीले कसरी निकाल्ने? यहाँबाट निकाल्नुको लागि चाहिँ हामीले जहिले पनि पोजिटिभ इमेजिनेसन गर्नुपर्छ। राम्रो कुरा कल्पना गरौँ, राम्रो कुरा सोचौँ। एमेन, हालेलुया। राम्रो कुरालाई हामीले हाम्रो विचारमा ल्याउँ। जब यो कुरा तपाईँले लिनुहुन्छ नि, त्यस पछाडि हृदयमा के हुन्छ? राम्रो कुरा। कसै मान्छेले तपाईँलाई नि प्लाच्चै नराम्रो कुरा भन्छ नि, अनि भनिसके पछाडि "ए, मैले जिस्केको" भन्छ नि, त्यसले जिस्केको होइन, त्यसले जे छ त्यसको हृदयमा त्यसले त्यही भनेको। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँ कोही बेला नराम्रो तितो बोल्नुहुन्छ, तपाईँ अरूको कुरा काट्नुहुन्छ, स्ल्यान्डर होइन तपाईँ गर्नुहुन्छ, हृदयमा तपाईँले बिटरनेस बोक्नुहुन्छ हृदयमा, होइन, हृदयमा हरेक कुरा तपाईँ भित्र राख्नुहुन्छ, अनि तपाईँ भन्नुहुन्छ मेरो जीवन राम्रो छ। अह, हुँदैन प्रिय।
जे कुरा तपाईँको हृदयमा छ नि, त्यो कुरा निस्किन्छ। त्यही भएर असल मानिसको हृदयको असल भण्डारबाट के निस्किन्छ? खराब कुरा निस्किँदैन, असल कुरा निस्किन्छ। तर खराब मानिसको हृदयको खराब भण्डारबाट खराब कुरा निस्किन्छ, किनभने हृदयबाट नै सबै कुरा हाम्रो जीवनबाट बाहिर मुखबाट निस्किन्छ, मुखबाट। अनि तपाईँको हृदयमा के छ? तपाईँको हृदयमा के छ कसरी म थाहा पाउँछु? थाहा छ? तपाईँको मुखबाट के निस्किन्छ त्योबाट म थाहा पाउँछु। बुझ्दै हुनुहुन्छ नि? त्यही भएर राम्रो कुरा बोलौँ, राम्रो इमेजिनेसन गरौँ। जब यी कुराहरू तपाईँले गर्नुहुन्छ नि प्रिय, तपाईँको कल्पनामा परमेश्वरले चित्र कोर्नुहुन्छ। त्यो चित्रमा तपाईँले आफ्नो सपना देख्नुहुन्छ। त्यो सपना साँच्चै शरीरमा तपाईँले साकार गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? यदि तपाईँले आजको वचनदेखि आशिषित हुनुभयो भने आउनुहोस्, हामी प्रभु येशूलाई ठुलो तालले धन्यवाद दिन्छौँ। Let's give Jesus a big hand. Thank you Jesus, thank you Jesus.